राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले रासोपा सभापति रवि लामिछानेसँग कास्की हिरासतमा गएर भेटवार्ता गरेका छन्। सहकारी ठगीको आरोपमा प्रहरी अनुसन्धानमा रहेका लामिछानेलाई भेट्न राप्रपा नेता ज्ञानेन्द्र शाही मानवाधिकार कर्मी तुलसी थापासहित शनिबार दिउँसो पोखरा पुगेका थिए। पोखरा जानुअघि शाहीले रवि लामिछानेको मानवाधिकार हनन गरिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति प्रकट गरेका थिए। सभापति लामिछानेलाई सुतिरहेको समयमा मध्यरातमा उठाएर चितवनबाट पोखरा लगिएको, उनले हिरासतमा लेख्दै आएको डायरी जफत गरिएको लगायतका समाचार सार्वजनिक भइरहेका बेला शाहीले पनि उक्त मामलामा आपत्ति प्रकट गरेका हुन्। रवि लामिछानेको मानवाधिकारको रक्षाको माग गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेको केही बेरमा नै शाही मानवाधिकार कर्मीसहित पोखरा उडेका थिए। पोखरा उड्नु अघि शाहीले लेखेको स्ट्याटस यस्तो थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतंकमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रता सहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानवाधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतंक मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाई पाई गरेर ऋण चुक्ता गरिनेछ। रासोपा सभापति रवि लामिछानेलाई भेट्न पोखरा जानुअघि राप्रपा नेता शाहीले लेखेको यो स्ट्याटसप्रति सयौंले समर्थन जनाएका छन् भने धेरै संख्यामा स्ट्याटस सेयर समेत भएको छ। रासोपा सभापति रवि लामिछानेसँग ज्ञानेन्द्र शाहीले गरेको भेटवार्तालाई कतिपयले भने फरक कोणबाट समेत विश्लेषण गरेका छन्। अन्य पार्टीका नेताहरू सभापति लामिछानेलाई भेट्न हिरासत नगइरहेका बेला राप्रपा नेता हिरासतमा पुग्नुलाई लामिछानेसँग शाहीले बढाउन खोजेको मित्रताका रूपमा केहीले विश्लेषण गरेका हुन्। तर शुक्रबार बिहान मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रासोपा सभापति रवि लामिछानेलाई भेट्न पोखरा गएका थिए। लामिछानेलाई भेटेपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै भट्टराईले राज्यले लामिछानेलाई अनावश्यक दुःख दिएको बताएका थिए। लामिछानेले अनुसन्धानमा सहयोग गर्दा पनि उनलाई नियतवश दुःख दिएको भन्दै भट्टराईले लामिछानेप्रति आफ्नो ऐक्यबद्धता रहेको जनाएका थिए। यसैबीच रासोपाले आफ्नो पार्टीका सभापति रवि लामिछानेको मानवाधिकार रक्षाका लागि भन्दै विज्ञप्ति नै जारी गरेको छ। सभापति रवि लामिछानेले हिरासतमा लेख्दै आएको भनिएको निजी डायरी प्रहरीले हिरासतबाटै गायब पारेको, उनलाई मध्यरातमा उठाएर लगेको जस्ता विषय उल्लेख गर्दै रासोपाले विज्ञप्ति जारी गरेको हो। सरकारको निरङ्कुश शैलीका कारण मानवाधिकारको उल्लङ्घन भएको बताउँदै रासोपाले गम्भीर बन्न सरकारलाई आग्रह समेत गरेको छ। राति सुतिरहेका बेला अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै पोखरा पुर्याउँदा लामिछानेको मानवाधिकार हनन भएको रासोपाको भनाइ छ। सरकारको प्रत्यक्ष निर्देशनमा लामिछानेको डायरी समेत लुकाइएको भन्दै रासोपाले भनेको छ, सरकारको यो कदम राज्य संयन्त्रको दुरुपयोग गरी एक प्रतिस्पर्धी राजनीतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल हो।